साथीहरू, अहिले बालेन सरकारले जुन खोला, नदी, नाला सरकारी जग्गा छ नि, र त्यो खोला, नदी, नाला किनारमा वर्षौंदेखि नै बसोबास गर्दै आइराखेका, चाहे सुकुम्बासी होस् या हुकुमबासी होस्, खोला, नदी, नाला किनारमा बसोबास गरिराखेका हरेक नागरिकलाई बालेन सरकारले हटाइराखेका छन्। र यति मात्रै होइन, खोला, नदी, नाला किनारमा जुन भौतिक संरचना बनाएका छन्, घर टहराहरू बनाएका छन्, त्यो सम्पूर्ण घर टहरा बालेन सरकारले भत्काइराखेका छन्। साथीहरू, बालेन सरकारको यो कार्यप्रति विपक्षका नेताहरू एकदमै आक्रोशित छन्, रुष्ट छन् र बालेन सरकारको यो कार्यलाई आलोचना गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ। र यसमा नम्बर 1 यदि कुनै नाम आउँछ भने त्यो हो श्रम संस्कृति पार्टीका संस्थापक हर्का साम्पाङ। साथीहरू, हर्का साम्पाङ एउटा यस्तो विचित्र प्राणी हो कि जसले सहयोग दिएका छन्, जसको समर्थनमा हर्का साम्पाङका पार्टीले उपसभामुख जस्तो गरिमामय पद पाउनु भएको छ। आज तोही हर्का साम्पाङ तोही पार्टीको सबभन्दा बढी खेदो खनिराख्नु भएको छ, सबभन्दा बढी आलोचना गरिराख्नु भएको छ, सबभन्दा बढी विरोध गरिराख्नु भएको छ। हरेक दिन घन्टा घन्टा बालेन सरकारको विरोध गरिराख्नु भएको छ। विरोध मात्रै होइन, प्रधानमन्त्री बालेन शाहको राजीनामा पनि माग्नु भएको छ, पटक पटक राजीनामा माग्नु भएको छ। अब तपाईँ आफै विचार गर्नुहोस् कि हर्का साम्पाङ जस्तो विचित्र प्राणीको सोच, उहाँको मानसिकता कस्तो होला, जसले सहारा दियो, उपसभामुख जस्तो गरिमामय पद उहाँलाई दिलायो र त्यही हर्का साम्पाङ बालेन शाहको राजीनामा मागिराख्नु भएको छ। साथीहरू, अहिले सोसल मिडियाको माध्यमबाट चाहे हर्का साम्पाङ होस् या अन्य दलका नेताहरू होस्, सबैले भ्रामक समाचार फैलाइराख्नु भएको छ कि बालेन शाहले सुकुम्बासीको उठीबास गराइराख्नु भएको छ, बालेन शाहले सुकुम्बासीलाई बेघर बनाइराख्नु भएको छ, उहाँहरूलाई बेवास्ता गरिराख्नु भएको छ। एकदम जोर सोरले भ्रामक समाचार अहिले सोसल मिडियामा छाप छपी तपाईँ पढ्नु पाउनुहुन्छ र बालेन सरकारले यसको जोरदार खण्डन गर्नुभएको छ र आफ्नो सोसल मिडिया फेसबुक पेजको माध्यमबाट बालेन शाहले जुन भ्रामक समाचार अहिले सामाजिक सञ्जालमा फैलिरहेछ त्यसको खण्डन गर्नुभएको छ। र खण्डन गर्दै बालेन शाहले फेसबुक पेजमा जे लेख्नु भएको छ सेम जस्ताका त्यस्तै तपाईलाई पढेर सुनाउने छु। काठमाडौँ उपत्यका नदी किनार तथा सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अघि बढाएको व्यवस्थापन प्रक्रियाका विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइरहेको सरकारको ध्यानाकर्षण भएको छ। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकार गम्भीरतापूर्वक लिएका छ। हेर्नुस्, जुन भ्रामिक र त्रास विपक्षहरूले फैलाइराख्नु भएको छ, हर्का साम्पाङ जस्तो विचित्र प्राणीले फैलाइराख्नु भएको छ, बालेन शाहले उहाँको जोरदार विरोध गर्नु भएको छ। र अगाडि उहाँले लेख्नुहुन्छ, यसै सन्दर्भमा दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको छ। उक्त कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्न कार्य प्रारम्भ गरिएको छ। यस प्रक्रियाबाट भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी तथा दिगो समाधानतर्फ सरकार अघि बढिसकेको छ। हेर्नुस्, बालेन सरकारले प्रश्न लेख्नु भएको छ कि तपाईहरू भ्रममा नपर्नुस्। जुन वास्तवमा भूमिहीन हुनुहुन्छ, जुन वास्तवमा सुकुम्बासी हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने हो। भ्रममा तपाई नपर्नुस्, त्रासमा नपर्नुस्। र त्यसपछि उहाँले अगाडि फेरि लेख्नु भएको छ, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूको लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणको आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। हेर्नुस्, उहाँले के लेख्नु भएको छ कि नदी नाला किनारमा बसोबास गर्ने नागरिकहरू सुरक्षित हुनुहुन्न। किन हुनुहुन्न? किनकि हरेक वर्ष बारिस आउँछ, बाढ आउँछ र बाढीले कति तहस नहस गर्ने गर्छ हरेक वर्ष वर्ष, यो सबैलाई थाहा छ। त्यसै कारण खोला नदी नाला किनारमा बसोबास गर्ने हरेक नागरिकलाई बालेन सरकारले हटाइराखेका छन्। र त्यसपछि उहाँले अगाडि लेख्नु भएको छ, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएको सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्ने, अनावश्यक रूपमा नआत्तिने तथा अपुष्ट सूचना नफैलाउनु सम्पूर्ण नागरिकमा अनुरोध गरिन्छ। हेर्नुस्, बालेन शाहले सम्पूर्ण नागरिकलाई अनुरोध गर्नुभएको छ कि तपाई भ्रम नफैलाउनुहोस्, मानिसभित्र त्रास नफैलाउनुहोस्, हामी सुकुम्बासीको लागि थायी राम्रो व्यवस्था गर्नेछु। र अन्तिममा उहाँले लेख्नु भएको छ, सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराइन्छ। कुनै पनि नागरिक घर बार विहीन हुने अवस्था सिर्जना हुने दिने छैन। सुन्नुभयो साथीहरू, बालेन शाहले जुन कडा प्रतिकार गर्नुभएको छ फेसबुक पेजको माध्यमबाट, जुन भ्रामक फैलिरहेछ कि बालेन शाहले सुकुम्बासीलाई हटाइराखेका छन्, सुकुम्बासीलाई बेघर गरिराखेका छन्, यसैको कडा खण्डन बालेन शाहले आफ्नो फेसबुक पेजको माध्यमबाट गरिसक्नु भएको छ कि जुन रियलमा सुकुम्बासी हुनुहुन्छ उहाँको सम्पूर्ण व्यवस्थापन सरकारले गर्ने हो। घर छैन, जग्गा छैन, सम्पूर्ण व्यवस्था सरकारले गरिने हो। त त्यसकारण जुन रियलमा सुकुम्बासी हुनुहुन्छ, जसको घर जग्गा केही पनि छैन, उहाँहरूलाई अलिकति पनि चिन्ता गर्नु परेन, टेन्सन लिनु परेन, कसैको कुरा सुनेर उहाँको पछि पछि लाग्नु भएन। तपाईहरू ढुक्क भएर बस्नुहोस्, किनकि अहिले नेपालमा बालेन सरकार छ। नमस्ते।